किनभने हिजो आज बोल्ने भन्दा पनि देख्ने हेर्ने जमाना हो, हैन? What we speak भन्दा पनि what we see, हामी के देख्छौँ भन्ने कुरा चाहिँ बाट हामी सिकिराखेका हुन्छौँ र हामीले के सिकिराखेका छौँ त अहिले भन्ने बारेमा मलाई भन्दा पनि धेरै तपाईँहरूलाई थाहा छ। तथापि एक दुईवटा कुरा मैले अब यहाँ राख्नै पर्छ। सबैभन्दा पहिला चाहिँ यो फुलमाला, यस्तो फुलमाला लिएर नआउनु होला भन्न चाहन्छु है। किनभने Hadka Sampang is a change है। म नेता र जन के अरे राजनीतिको परिभाषा परिवर्तन गर्न आएको मान्छे हुँ। यो मैले अहिले पनि भनिरहेको छु, अहिले पनि अझै पत्ताएको छैन, नपत्ताउन पाइन्छ है। यो फुलमालाहरू यस्तो लिएर मलाई चाहिँ भेट्न नआउनु होला प्लिज, नेक्स्ट टाइमदेखि त्यतिकै आउनुपर्छ है। यसले चाहिँ मान्छेले देवत्वकरण गर्छ के, यति धेरै लाएर यस्तो गरेर बस्नुपर्ने। अनि फुलमाला धेरै लाएपछि यस्तो गर्न सकिँदैन नि, यस्तो गर्नुपर्छ, किनभने त्यो थाम्नुपर्छ होइन। अनि यस्तो गरेर हिँड्ने मान्छेले बाटोको खाल्डा देख्दैन, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि म त खाल्डा खुल्ली हेर्दै हिँड्ने मान्छे है, बस्ने बग्दै गरेको भत्किँदै गरेको बस्ती हेर्दै हिँड्ने मान्छे, खोलाखोली कुदी हिँड्ने मान्छे। त्यसले गर्दाखेरि मैले यो फुलको माला, यो भारी उठाउन नसकिराखेको अवस्था छ, यसो नगरौँ होला। तैपनि यहाँले देखाउनु भएको सम्मान हो त्यो, होइन? यहाँले गर्नुभएको आशा र विश्वास हो त्यो। ठिकै छ, कुरा सुन्नुसम्म छ, अनुहार त परेको छैन, अनुहार हेर्दा डन्डीफोर मात्रै छ। कुरा सुन्यो भने हुन्छ होला। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, शान्त भएर एकछिन बसिदिनु होला। एक दुईवटा कुरा राखेर हामी छुट्टिन्छौँ। यो साह्रै गुन्ज्यो कि क्या हो? अब यहाँले मलाई यो कोठाभित्र धेरै आँखाले हेरिराख्नु भएको छ है। तपाईँको आँखामा एउटा सपना छ, त्यो तपाईँको सपना मेरो सपना हो। यो आँखा त्यत्तिकै हामीले जुधाएको होइन है, यो आजको दिनको आँखा जुधाइ होइन। यो त्यो सपना, त्यो नेपालीको, त्यो साझा नेपालीको साझा सपना अनुभूत गर्नुपर्छ आज। तपाईँले विश्वास गरेर लगाइदिनु भएको माला,
एन्टी पर्यो नि,
तपाईँले विश्वास गरेर लगाइदिनु भएको फुल खदा
सही भयो। अघि
है, यी सम्पूर्ण कुराहरूले जिम्मेवारी अझै थपिएको जस्तो मलाई लाग्छ, जिम्मेवारी अझै थपिएको जस्तो लाग्छ है।
भयो, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, यता एन्टी पर्यो।
त्यसो भएको कारणले गर्दाखेरि त्यो जिम्मेवारी बोध मैले अझै धेरै गर्दैछु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, जो जतिले चाहिँ खदा माला लगाएर धेरै टाढोबाट घन्टौँ पर्खेर यहाँ मलाई चाहिँ लगाइदिनु भएको छ। कतिले त अझै लगाइदिनु पाउनु भएको छैन होला, एकछिन लगाउने भन्ने कुरा पनि छ। खुसी लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? अब म अलिकति रुखो रुखो बोल्ने मान्छे हो होइन, चिल्लो चाप्लो गर्न म जान्दिनँ, जे बोल्छु त्यो गर्नुपर्छ जस्तो लाग्छ। तर म धोका चाहिँ दिन्न कसैलाई है, म धोका चाहिँ दिन्न कसैलाई।
फेरि बारे
र म जे गर्दैछु त्यो पूर्ण निष्ठाका साथ, इमानका साथ गर्दैछु र तपाईँहरूलाई पनि त्यस्तै बन्नुपर्छ, गरौँ भनेर आह्वान गरिरहेको छु। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो चाहिँ यहाँ पनि राख्नु पर्छ।
मैले घरिघरि गीतहरू पनि बनाउँछु, तपाईँहरूले सुन्नुहुन्छ होला है। वास्तवमा मेरो ट्यालेन्ट भनेको चाहिँ म गीतकार हो क्या, है। गीतकार हो। गीत बनाउनका लागि मैले खासै त्यस्तो पनि गरिराख्नु पर्दैन, एउटा थोत्रे थोत्रे गिटार छ, त्यो गिटारसँग यसो भेटेँ भने म गीतहरू बनाउँछु है। अहिले तपाईँहरूले गाउँदै गरेको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश होइन, त्यो पनि मैले त्यसरी नै बनाएको गीत। श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने पनि त्यही हो। अहिले पारा मिलेन जेठा पारा मिलेन भन्ने पनि मैले बनाएको छु, त्यो चाहिँ हाम्रो भीषण मुतारङजीले गाउनु भएको छ। अहिले श्रम गरौँ नेपाली हो शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो भन्ने गीतहरू होइन। भन्नुको मतलब म चाहिँ यसो गीत बनाउनु मन लाग्ने खालको मान्छे। एउटा सानो मैले कविता लेखेको थिएँ उहिले नै, त्यो पढेर सुनाउनु पर्यो सुरुमा चाहिँ है। थोपा थोपा मिलेर सागर बन्छ तर, थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र, एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र खोजिरहन्छ संसार सधैँ रङ्गाउँदै आफ्नै चित्र। कण कण मिलेर पहाड बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। हातेमालो गर्दैन ऊ, हातेमालो गर्दैन ऊ, सधैँ होड गर्न खोज्छ, अरूलाई घटाएर एक्लो आफू जोड्न खोज्छ। एकमा एक मिलेर नै लाख बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। यो कविता मैले कुन प्रसङ्गमा यहाँलाई सुनाइरहेको छु भने, हामी नेपालीहरू विभिन्न नाममा, जातिको नाममा, पार्टीको नाममा, धर्मको नाममा, वर्गको नाममा, क्षेत्रको नाममा, विभिन्न बहानाको बहाना गरिछ हामी छुट्टिएर होइन पर पर टाढो टाढो भएर एकअर्काको विरोधी बनेर चाहिँ बाँचिरहेको कारणले गर्दाखेरि हामी सागर जस्तो बन्न सकेनौँ है। एक्लो एक्लो भएर चाहिँ हामी बाँचिरहेका छौँ, जसको कारणले हामीले यो देशमा आमूल परिवर्तनकामी आर्थिक परिवर्तन ल्याउन सकेनौँ होइन, आर्थिक उन्नति गर्न सकेनौँ। त्यसो भएको कारणले गर्दाखेरि अब सम्पूर्ण कुरालाई बिर्सेर यो देशको प्रगति उन्नतिका लागि कुनै नेताले गरिदिन्छ भन्ने आशा र विश्वासलाई त्यागेर म आफै गर्छु, म हो यो देश बनाउने भन्ने एउटा सोच चेतनाका साथ हामी अगाडि आउनुपर्छ भनेर हामीले श्रमदानको अभियान सञ्चालन गरेका हौँ। म यहाँलाई धेरै कुराहरू राख्न त मन छ, तर समयले हामीलाई त्यति खास साथ दिँदैन होइन, समय छोटो हुन्छ। दुई चारवटा कुराहरू सुनाऊ। मैले अघि भर्खर के भने भन्दाखेरि म अनौठो खालको अभियान चलाएर अहिले यहाँसम्म आइपुगेको मान्छे हो। म सानसानो कुराहरू औँलाउँथेँ होइन, लेखेर बुझाउँथेँ, सुन्न मान्दैनथे। अपमानित आफूलाई चाहिँ नि कहिले पनि तर मैले महसुस गरिनँ। उहाँलाई लाग्थ्यो होला अपमान गरेँ भन्ने लाग्थ्यो होला होइन। म निरन्तर जुधिरहन्थेँ, व्यक्तिको विरुद्धमा जुधिरहन्थेँ, सीमा मिचिँदाखेरि आवाज उठाइरहन्थेँ, कोही हुँदैनथे, एक्लै हुन्थेँ। दलहरूले कहिले कहिले अब यस्तो चाहिँ आफ्नो होइन विद्यार्थी सङ्गठन, भातृ सङ्गठन, त्यो पनि सरकारमा आफ्नो दल छ भनेर गर्ने कुरो भएन, जो प्रतिपक्षमा छ उहाँहरूले उठाउनुहुन्थ्यो। र एक्लै एक्लै नै पनि सङ्घर्ष गरियो राष्ट्रिय झन्डा बोकेर है। त्यसो गर्दा गर्दै मैले के तपाईँको चाहिँ विचार गरेँ भने अब म अभियन्ता मात्रै भएर हुँदैन रहेछ। पछाडि गाह्रो भयो होला कि सुनिएन होला कि के भयो, अब म अभियन्ता मात्रै भएर हुँदैन रहेछ, म काम गर्ने ठाउँमा पुग्नु पर्ने रहेछ भनेर धरान उपमहानगरपालिकाको मेयर बन्ने मैले सपना देखेँ। सपना देख्नु मात्रै ठुलो कुरो होइन, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता, यो चारवटा कुरालाई मैले राम्रोसँग बुझेको छु।
अनुभूत गरेको छु। धरान उपमहानगरपालिकाको मेयर बन्नका लागि होइन मैले 10 वर्ष मेरो विचार पस्काउनु पर्यो। 10 वर्ष कसैले सुन्दैन, सुन्न मान्दैन थियो मेरो विचार, यस्तै यो को हो यो बेकार भन्ने विषय। पर्चा मैले कति छापे छापेँ, पर्चा मैले विद्यार्थीलाई दिन्थेँ, सोली बनाएर, चक्का बनाएर, प्लेन बनाएर मैले आँखै अगाडि उडाउँथेँ। र पनि मैले प्रत्येक गेट गेटमा पुगेर एउटा झोला बोक्थेँ, पानी एक बोतल बोक्थेँ, कोही कसैले मलाई साथ दिँदैन थियो है। प्रत्येक गेट गेटमा मैले सिउरी दिन्थेँ, केटाकेटीलाई दिएँ भने आमाबाउलाई दिने भनेर लेखिरहन्थेँ बेथितिको विरुद्धमा है, खानेपानीमा भएको बेथितिको विरुद्धमा विभिन्न खालका चेतनामूलक कुराहरू लेखेर दिन्थेँ, तर कसैले पढ्न मान्नुहुन्न थियो। कराइरहन्थे कराइरहन्थे कराइरहन्थे। धेरै पछि केही साथीहरू अस्थायी रूपमा भए पनि साथ दिनुभयो, एक दुई दिन भए पनि खुसी नै थिएँ। सुरुमा जोडिनु भएको मान्छे कोही पनि आज हुनुहुन्न, उहाँहरूले विदेशबाट मलाई हेर्दै हुनुहुन्छ होला सायद है। सपना, सङ्कल्प गरी छाड्छु भन्ने एउटा अठोट, कहिले छोड्दिनँ भन्ने एउटा अठोट, सङ्घर्ष, कति हो कति सङ्घर्ष होइन। एउटा व्यक्ति त्यहाँ पुग्नु त्यो सानसानो सङ्घर्ष गरे होइन त्यसले, त्यसपछि सफलता। तर यो जीवनमा बाइकको चक्का गाडीको चक्का जस्तै घुमिरहने रहेछ। एउटा सपना सफलता, त्यसपछि फेरि अर्को सपना सफलता, अर्को सपना सफलता भइरहँदो रहेछ। त्यो सपना, सङ्कल्प, सङ्घर्ष र सपना सफलताको चेन होइन, त्यो चक्र चलिरहँदो रहेछ। मेयर त भएँ म है, एउटा सफलता त त्यो हो, तर अब त्यस पछाडि सुरु भयो फेरि कहानी है। एक्लै आएको पहिलो कार्यपालिकादेखि नै तपाईँको चाहिँ यसलाई चाहिँ बाइकट गर्नुपर्छ भन्ने खालको त्यहाँ मनोविज्ञान बुझ्छु नि म पनि, मान्छेको कसले के भन्दैछ के गर्दैछ भन्ने होइन, त्यति लागेको त होइन, चुनावै जितेर आएको होइन। असहयोग गर्नुपर्छ है, हर्क साम्पाङलाई असहयोग गर्नुपर्छ। केन्द्रको पनि त्यही नीति, प्रदेशको पनि त्यही नीति, विभिन्न दलको त्यही नीति। किनभने यसले हामीले पछारेको हो नि। अब यसलाई काम गर्न दियो, यसलाई चाहिँ तपाईँको सहयोग गर्यो, बजेट दियो भने त हामी त बाउन्स ब्याक भएर कसरी आउने, कम ब्याक कसरी हुने? यसलाई असहयोग गर्नुपर्छ। मुद्दा नाथे पाइलै पछि मुद्दै मुद्दा, एक बार अप्ठ्यारो गाह्रो, तर म अत्यन्तै जिउ छाडा मान्छे हो है। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता यो कुरालाई मजाले बुझेको मान्छे भएको कारणले गर्दाखेरि सङ्घर्ष मैले मेयरको पदमा बसेर पहिलाको भन्दा अझै धेरै गर्नु परिरहेको छ है। जनताले मलाई चुनिसकेपछि मैले विकास गरेर देखाउनु छ, पैसा छैन। काठमाडौँ जस्तो तपाईँको चाहिँ 25 अर्ब यस्तो भए त हुन्थ्यो। जसरी पनि मैले विकास गरेर देखाउनु छ, I have to prove myself है भन्ने कुरा मलाई लाग्थ्यो। त्यसले गर्दाखेरि मैले श्रमदानको अभियान सुरु गरेँ। श्रमदानको अभियान मैले त्यसै रहरले सुरु गरेको होइन है। जुन जनताले मलाई भोट दिनुभयो नि, उसलाई मैले गरेर देखाउनु पर्नेछ, जसरी पनि गरेर देखाउनु पर्नेछ भनिसकेपछि पैसा छैन, पैसै बिना विकास कसरी गर्ने त भन्दाखेरि म ढुङ्गा बोकी बोकी भए पनि गर्छु भनेर ढुङ्गा बोक्न थालेँ मैले है। बिरुवा रोप्न थालेदेखि लिएर हरेक कुरा के थोक चाहिँ गरिएन, नाला सफा गर्नेदेखि लिएर सबै काम मैले गरेँ होइन। यद्यपि धरान उपमहानगरपालिकाको पदीय हिसाबमा सबैभन्दा ठुलो मान्छे हो म। सबभन्दा सानो सम्झिने नाला सफा गर्नेसम्मको काम गरेर हिँडेँ म। पागल भने मान्छेले है, बौला यो बौला यो, हेर करोडौँको गाडीमा चढेर नीति मात्रै बनाएर घुम्नु कुर्सीमा एसी भएको अफिसमा बस्नु छोडेर ढुङ्गा बोकेर हुन्छ। यो ढुङ्गे हो, यो गोरु, यो गोरु है, यो गधा, यो गधा भने, जङ्गली भने। मैले ती सम्पूर्ण अपमान गरेर मलाई दिएका नामहरूलाई मैले सहर्ष ससम्मान स्वीकार गरेँ।
बुझेको छु, त्यो तथ्य बुझेको छु। हामी बस्ने घर ढुङ्गाकै हो, हामी हिँड्ने बाटो ढुङ्गाबाटै बन्छ। पृथ्वी आफैमा एउटा ढुङ्गा हो। सागरको गहिराईमा भेटाइने हिरा सगरमाथाको चुचुरोमा तपाईँको चाहिँ टल्किराखेको तपाईँको त्यो चुचुरो, त्यो सबै ढुङ्गा हो। त्यसले गर्दा ढुङ्गा नबोकिकन निर्माण हुँदैन भन्ने सत्य मैले बुझेको थिएँ। अप्ठ्यारो मान्दै मलाई मेरा सहयोगीहरूले पनि मलाई सहयोग गरे, या यो ढुङ्गा मात्रै बोकेर कहाँ विकास हुन्छ है, गधासम्म भने मैले स्वीकारेँ, हो म यो देशको बोझ उठाउने गधा हो। गोरु भने गोरु, मलाई गोरु है, मलाई गोरु भन्ने अत्यन्तै प्यारो लाग्यो। देश बाँझै छ नि त, त्यसले गर्दा त्यो चिर्नका लागि आएको। आज मलाई हकार्ने मान्छेहरू पनि वाक्कै दिक्कै लागेछ, अब छोड्दै छोड्दैन, यो गधा भन्दा पनि छोड्दैन, बौला भन्दा पनि छोड्दैन, आ छोड्नु है भने अन्तिममा गएर मलाई श्रम पिता भन्न थाल्यो होइन। त्यो श्रम पिता मैले भने होइन, त्यो ढुङ्गे होइन, हर्के हल्दार पास्टर के के थुप्रो छ नि, तिनीहरू पनि मैले मलाई भन्नु है भनेर भने होइन, त्यो श्रम पिता पनि मलाई भन्नु है भनेर भने होइन। श्रम पिता भनेर अहिले सम्मान गर्नुभएको होला। जिउँदैछु, मेरो मूर्तिसम्म पनि तपाईँको बनाएर त्यहाँ अनावरण गर्नु लाउनु भयो अस्ति। एउटा अनौठो मान्छे है, जो जिउँदैछ तर उसको आफ्नै शालिग बनेको छ त्यहाँ है। मैले त्यो शालिग, त्यो हरेक श्रमदाता जो श्रमदाताले यो देशको लागि पसिना बगाएको छ त्यसको श्रमदाता हो, त्यो त्यसको शालिग हो है, त्यो श्रमदाताको शालिग हो भनेर मैले चाहिँ त्यो शालिग श्रमदाताको शालिग हो भनेर घोषणा गरेको छु। यो परिवर्तन आज म जे देख्दैछु होइन, यो परिवर्तन ल्याउनलाई मलाई सजिलो थिएन। धरान उपमहानगरपालिकाको मेयर बन्नलाई पनि मलाई सजिलो थिएन होइन। अनेकौँ दुःख कष्ट, झुटा मुद्दा, प्रहरी हिरासत, तपाईँको छैन विभिन्न कुराहरू सहँदै सहँदै म त्यहाँ आइपुगेँ। त्यहाँ आइपुगिसकेपछि फेरि मेरो अर्को सपना, सङ्कल्प र सङ्घर्षको कहानी सुरु भयो। म जनतालाई कहिले नढाँट्ने मान्छे दिनुभयो नि है। अब यो तपाईँले मलाई लगाइदिएको खदा र माला, यो एउटा विश्वास छ, यो विश्वासमाथि पनि म खरो उत्तीर्ण हुनेछु। मैले सोचिसकेको ठानिसकेको। म सबैजनालाई भन्न चाहन्छु, हिम्मत गर्नुहोस् है। त्यो एउटा सानो मान्छेले त यत्रो परिवर्तन मैले ल्याउन सकेँ यदि हो भने, सकेको जस्तै लाग्छ भने, तपाईँ भनेको म भन्दा पनि अझै माथिको मान्छे देख्छु, अझै माथिको मान्छे देख्छु म त यहाँ फ्लोरमा उभिनुहुने सबैजना है। हिम्मत गर्नुहोस्, हिम्मत गर्नुहोस्, निरन्तर लागिरहनुहोस्। चेन्ज आउँछ, हाम्रै पालामा आउँछ, हाम्रै देशका लागि आउँछ, हाम्रै सन्ततिका लागि आउँछ, हामी सबैको लागि आउँछ। त्यो चेन्ज ल्याउने हो। अब हामीले अहिले हर्क साम्पाङको रेभोल्युसन भनेर भनिराखेको छौँ होइन। यो चाहिँ के हो यो खासमा भन्दाखेरि त्यो चाहिँ एउटा भेला हुने नाम मात्रै हो है। हर्क साम्पाङको रेभोल्युसन त्यो मेरो पेज पनि छ होइन, त्यहीबाट एउटा नाम हामीले बनाएको छौँ। हर्क साम्पाङ सहितको एउटा रेभोल्युसन, कस्तो रेभोल्युसन त त्यो चाहिँ भन्दाखेरि विचार र औजारको क्रान्ति। हामी बन्दुक बोक्दैनौँ, तर यो देशमा सङ्कट आइलाग्यो भने यो देशको अस्तित्वमाथि होइन, यो देशको चाहिँ यो देश रहने नरहने भन्ने कुरामा तपाईँको प्रश्न चिन्ह उठ्यो भने हामी बन्दुक पनि उठाउन तयार हुनुपर्छ होइन। तर नर्मली हामी औजार उठाउँछौँ है, हामी औजार उठाउँछौँ। तर मैले अघि भने यो देशकै अस्तित्वको जहाँ सवाल आउँछ त्यसपछि औजार, त्यही औजार हतियार कतिखेर बन्छ भन्ने थाहा हुन्न, गर्नु नै पर्छ। तर हर्क साम्पाङ रेभोल्युसन कस्तो क्रान्ति हो त यो भन्दाखेरि यो चाहिँ विचारसहितको औजार, औजारसहितको विचार, विचारसहित औजार चलाउने, पसिना बगाउने, रगत होइन पसिना बगाउने।
चेतना सहितको पसिना, पसिना सहितको चेतनाको क्रान्ति हो यो। यो क्रान्तिको हरेक तपाईँहरू जति पनि जोडिनु भएको छ, तपाईँ आदरणीय श्रमदाताहरू है, तपाईँहरू यसको अभिन्न अङ्गमा हुनुहुन्छ। हामी एउटा कमिलाको ताँतीमा हिँडेका कमिलाहरू जस्तो मात्रै हो है। अगाडि एउटा हिँड्नुपर्छ, त्यसको पछाडि सबै लाम लागेर हिँड्नुपर्छ। यहाँ बस्ने मात्रै ठुलो, त्यहाँ बस्ने सानो भन्ने हुँदैन। जसले सिट पाएन उसले सानो भन्ने हुँदैन है। हामी त्यसरी अगाडि बढ्छौँ। अघि भर्खरै हाम्रो पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो त हाम्रो नारा हो। हामी अरूलाई कसैलाई मुर्दाबाद भन्दैनौँ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने भनिसके फर्केर गएर हामीले ऐना हेऱ्यौँ भने तपाईँ आफ्नै अनुहार देख्नुहुन्छ, तपाईँ को त्यो देश बनाउने। हर्क साम्पाङले देश बनाइदिन्छ भनेर विश्वास गरिराख्नु भएको होला। म त मेरो भागको बनाउँछु नि, तपाईँ तपाईँको भागको बनाउनु पऱ्यो है। म त मेरो भागको श्रमदान गर्छु नि, तपाईँको भागको श्रमदान गर्नुलाई त म आएको है। यो देश तपाईँको पनि हो है। तपाईँको पनि यदि यो देश हो भने तपाईँको भागको त्यो देश हो। त्यो अर्थमा हामी बराबर छौँ, हामी बराबर छौँ। सम्पूर्ण आदरणीय श्रमदाताजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो पार्टी खोल्ने हो भनेर अघि सोध्दै हुनुहुन्थ्यो होइन? होइन, टु मेनी पार्टिज किन खोल्नु पर्ने भन्दा हो, हामी खोल्छौँ है, हो खोल्छौँ। किनभने हामी आफैले स्थानीय तहमा चुनाव जितेर एक्लैले होइन जितेर काम गर्नु खोजेर मात्र यो देश बन्दैन। यो देशको कानुनमा होइन धेरै तपाईँको संशोधन गर्नु जरुरी छ। देशको कानुन स्थानीय चुनाव लडेर बदल्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो कानुन जति पनि छ काम नलाग्ने खालका कानुन, त्यो कानुनलाई च्यातेर होइन जनमुखी कानुन बनाउनका लागि हामी पार्टी खोल्छौँ। यो पार्टीमा कोही पनि कसैको कार्यकर्ता बन्दैन, सिर्फ श्रमदाता बन्छ। कार्यकर्ता भन्दैनौँ हामी, श्रमदाता भन्छौँ, कार्यकर्ता भन्दैनौँ। भोलि तपाईँ मेरो कार्यकर्ता, म तपाईँको कार्यकर्ता भन्यो भने हामी सबै श्रमदाता हो। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी नै हो यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। श्रमदाता तिमीले देश बनाउँछौ भने बन्छ होइन, नत्र कुनै ठेकदारले बनाउँछ, विदेशी ऋणले बन्छ भन्ने विश्वासका साथ बाँचिराख्नु भएको छ भने त्यसरी बन्नेवाला छैन। तपाईँको पाखुरामा दम छ हो, सगरमाथालाई उठाएर अझै तपाईँको चाहिँ 10 मिटर उचाइ थप्नुपर्छ। त्यति दम हुनु पर्यो नेपालीको पाखुरामा। अब हाम्रो श्रमले, हाम्रो पाखुराले गल्फ कन्ट्री सबै बन्यो होइन, हाम्रो पाखुराले विश्व सबै बनिसक्यो, अनि हाम्रै देश चाहिँ किन नबनेको? That's a question. अहिले कोरिया जाउँ त, इजरायल जाउँ, मलेसिया जाउँ, कुन चाहिँ मुलुकमा हाम्रो चाहिँ श्रम पोखिराखेको छैन त्यहाँ? सारा विश्व हाम्रो श्रमले बनाउँदाखेरि बन्ने, हाम्रो देश चाहिँ नबन्ने। अब त्यो मान्यता र त्यो बुझाइलाई हामी परिवर्तन गर्छौँ। म यहाँ सम्पूर्णलाई त्यो भन्न चाहन्छु, हाम्रो पार्टीमा धेरै खालका चाहिँ मान्यताहरू हामी राख्छौँ। त्यसमा एउटा मान्यता, अनिवार्य मान्यता के छ भने जसले माटो छुन्छ र माटोमा काम गर्न लाज मान्दैन त्यो मान्छे मात्रै सदस्य बन्छ है। एकछिन, जो मान्छेलाई होइन, जो मान्छेलाई यो माटो छुनु चाहिँ घिन त्यो मान्छे हाम्रो पार्टीको सदस्यता सदस्य बन्न सक्दैन है। हामी अनिवार्य रूपमा श्रम गर्छौँ, अनिवार्य रूपमा श्रम गर्छौँ। औजार चलाउनै पर्छ। को के अरे कुटो, कोदालो, गैँती, बेल्चा के मनपर्छ, के पाएको हुन्छ, के सजिलो लाग्छ, चलाएर श्रम गर्नै पर्छ। श्रमदान अनिवार्य रूपमा हामीले गर्नै पर्छ, गराउनै पर्छ। भोलिको दिनमा अब जनताको त भर हुँदैन त्यति त होइन, किनभने स्वार्थमा हामी चाहिँ लिप्त छौँ। कसैले कसैको जागिर पाएको होला, कसैले कसैलाई चाहिँ मासु भात भएको होलादेखि लिएर यदि नेपाली जनताले हामीलाई अनुमोदन गरिदियो भने दुई चारवटा कुराहरू हामी यो देशमा प्रत्यक्ष रूपमा चुनिने, जनताले मलाई जसरी धरानको बिना पार्टीको मान्छेलाई चुनेर मेयर बनाइदियो, त्यसरी यो देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था हामी ल्याउँछौँ। हर्क साम्पाङ झुटो बोल्दैन, हर्क साम्पाङ झुटो बोल्दैन। यति कुरा बुझ्नुहोस्, हर्क साम्पाङ रुखो बोल्छ तर झुटो बोल्दैन है। अहिलेको यो दलतन्त्रको अन्त्य गर्नका लागि एउटा दलको स्थापना गर्नु जरुरी छ। फेरि के भनेको र कुरै बुझ्दैन भन्दा जनताले प्रत्यक्ष रूपमा आफैले चुन्नु पर्यो कि यो देश यसले चलाओस् 5 वर्ष भनेर है। 3-3 महिनामा चाहिँ टालाटुली बटुली गरेको छ, एउटा खुट्टा एउटा पार्टी, अर्को खुट्टा अर्को पार्टी, अर्को खुट्टा के पार्टी, अनि त्यसले गरेको अपराध पनि चुप लागेर बस्नुपर्ने, सरकारबाट निस्किएपछि थुन्नुपर्ने। काम गर्छ त्यसले? गर्दैन। त्यसरी चाहिँ हामीले प्रत्यक्ष रूपमा होइन, डाइरेक्ट तपाईँको डेमोक्रेसीलाई सुनिश्चित गर्नुपर्छ यो देशमा। यदि त्यो गर्न सकियो भने मात्रै जनताले आफ्नो होइन तपाईँको चाहिँ कार्यकारी प्रमुखलाई चुन्न पाउँछ। दोस्रो, हामी यो श्रमदानलाई स्कुलमा ल्याउँछौँ, श्रमदानलाई स्कुलमा ल्याउँछौँ, स्कुलमा है, शिक्षा प्रणालीमा आउँछ। मान्छेले मन पराओस् मन नपराओस् यो देश जसरी पनि बन्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। अल्छी गरेर बस्ने कसैलाई छुट हुँदैन। अल्छी गरेर बसिसकेपछि मान्छे के हुन्छ भन्दाखेरि गफ गरेर खाने बन्छ क्या। गफ गरेर खाने मान्छे ठग बन्छ, दलाल बन्छ, अनि दलालले टिकट पाएर जितेपछि के गर्छ? त्यसले गर्दाखेरि यो श्रम संस्कृतिको बारेमा म कुरा गर्दैछु। श्रम संस्कृति भनेको ज्यादै नै ठुलो संस्कृति हो, त्यो चिज हो। यसलाई हामी स्कुलमा ल्याउँछौँ। 3 दिन मात्रै पढ्नुपर्छ, 4 दिन फिल्डमा काम गर्ने हो। सकेको काम गर्ने हो, नसकेको तपाईँको छैन मान्छेले मरिमरि ढाड सर्काएर त्यसरी काम गर्नुपर्छ भन्ने छैन। जे होस् हामी मान्छेलाई उत्पादनसँग जोड्छौँ। अहिलेको हाम्रो शिक्षा उत्पादनसँग जोडिएको छैन। दिनभरि यहाँ भाषण गरिन्छ, बेलुका 8 बजीसम्म गर्छु म। एकछिनमा भोक लाग्छ, त्यो भोक लाग्दा मैले खाने चामल मेरो होइन, मैले उत्पादन गरेको होइन, मेरो देशमा बनेको होइन। त्यसले गर्दाखेरि यो माइकहरू पनि हामीले आफैले बनाउनु होइन, सकिँदैन? सकिन्छ होला। अहिले त यस्तो बनाउनु खोज्यो भने तपाईँलाई मुद्दा लाग्छ। माया धराने बेसार भन्ने सुन्नु भएको छ? सुन्नु भएको छ नि होइन? मलाई दर्तै दिएन, मैले आफैले जे वर्ष वर्ष चलाउँछु भनेर आफैले दर्ता गरेर चलाएको। उद्योग खोल्छु भन्दा मुद्दा लाग्ने देश, श्रमदान गर्छु भन्दा मुद्दा लाग्ने देश, मकै रोप्छु भन्दा मुद्दा लाग्ने देश। कस्तो देश हो यो? कस्तो देश हो यो? र म प्रश्न गर्न चाहन्छु, कसको देश हो यो? कस्तो देश हो यो? कसको देश हो यो? होइन? तपाईँले श्रम गर्दाखेरि पनि धेरै बाधा व्यवधान आयो होला, त्यहाँ फोहोर त्यहाँनिर सर्लास, त्यहाँ त्यो त मेरो राजनीति गर्ने पकेट एरिया हो, त्यहाँ त त्यो फोहोरै हुनुपर्छ त्यहाँ भन्यो होला होइन? यस्ता बिरामी सोचहरूलाई अब हामीले बिदा दिनुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, होइन, सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो देश बनाउने हुटहुटी, यो देश बनाउने जोस जाँगरलाई कसैले रोकेर रोकिँदैन। त्यसलाई हामीले कानुनन तपाईँको चाहिँ नि लेख्नका लागि हामी पार्लियामेन्टमा आउनुपर्छ।
ढुङ्गा बोक्दा मलाई मुद्दा लगाइदिने, बिरुवा रोप्दा मुद्दा लगाइदिने। एउटा गीत होइन, अब लयमा त गाउँदिनँ म। टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर है। बग्यो रगत र आँसु कति, बग्यो पसिनाको भेल नदी। त्यो मैले यो 3 वर्षमा गरेको त्यो जुन छ नि श्रमदानको दुःख त नभनौँ, त्यही पनि दुःख दुःखै दुःख दुःखै होला। त्यो कुरालाई सम्झेर मैले गीतहरू थुप्रो बनाएको छु। नहिँडी नहुने कानुन कस्तो छ, नाचेर देखा भन्छ होइन। अनि नाचेर देखाउनुको लागि अब नाच्नु खोज्यो, खुट्टा बाँधिराखेको छ। अनि खै त ढङ्गिलो नाचेको भनेर फेरि चाबुक बर्साउने खालको क्या व्यवस्था हुन्छ। हात खुट्टा छोडिदिनु पऱ्यो नि त नाच्नको लागि त। अनि टाउकोले यसो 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 मात्रै गरेर हुन्छ। त्यो खालको कानुनलाई च्यात्नका लागि होइन। भ्रष्टाचार त तपाईँको कानुनमै छ, छैन? एउटा उदाहरण मैले सधैँभरि दिइराख्ने, फेरि यहाँ पनि दिनु पर्यो। हामी विदेश सुखले जान्छौँ।